सपोर्ट गरेको बेलामा के पनि नदेख्ने मात्रै उहाँहरूको यो पब्लिक स्टन्ट सस्तो लोकप्रियता बढी भएको मैले धेरै कुरामा थाहा पाएँ हैन।
हजुर। हजुर।
अर्को कुरा के छ भने म हिन्दू राष्ट्रवादी राजतन्त्रवादी मान्छे हो है, अनि उहाँहरूलाई पछ्याएर हिँड्दाखेरि म उता जान छ, पूर्व जान छ, पश्चिम गएर काम पनि भएन।
ए हजुर हजुर। हजुर।
उहाँहरूबाट मलाई चाहिने सिद्धान्तहरू देशमा इस्टाब्लिस पनि हुने भएन।
हजुर।
उहाँहरूको दलगत राजनीतिमा सैद्धान्तिक रूपमा उहाँहरूको पूर्णता केहीमा पनि छैन, एकदम खोक्रो हुनुहुन्छ।
हजुर। हजुर।
ती गर्दै जाँदाखेरि पनि उहाँहरूले गरेका पब्लिकमा काम के छन् भन्दा ठुला ठुला विवादित विषयमा चुइक्कै बोल्नुहुन्न उहाँहरू।
हजुर। हजुर।
त्यो टुङ्गो लाउने जिम्मा कसको?
हजुर।
देशैको गृहमन्त्री हुने प्रधानमन्त्री हुने व्यक्तिले, जस्तै हिजो भनौँ न भगवती पाण्डेको केस छ नि जुन अधिवक्ताको, हिजो यहाँ जनजातिहरूको त्यत्रो ठुलो लडाइँ पनि चल्यो होइन, देखिहाल्नुभयो लडाइँ भन्ने कि आन्दोलन भन्ने त्यसलाई।
हजुर। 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 हजुर।
अब यस्ता यस्ता विवादित विषय छन् नि त्यहाँ अब ट्याक्क भगवती पाण्डेले दाजुभाइ दाजुबहिनी भन्नलाई चाहिँ त्यो शब्दमा गल्ती गरेको हो होइन।
हजुर।
त्यही आन्दोलनभित्र पनि सामाजिक सञ्जालमा टिकटकहरूमा गरेका विभिन्न मिटिङहरूमा यति खतरा देखियो कि सिधै कहिले तारा बराललाई सिध्याउनु पर्थ्यो नि, उसलाई राख्नु हुँदैन काण्डमा भन्ने, मेची महाकालीका मौका पाएको बेलामा अब हामीले छोड्नु हुँदैन, योलाई चाहिँ अन्तिम गर्दाखेरि हाम्रो हातमा सत्ता लिनुपर्छ भन्ने आदि इत्यादि, यो सबैतिर राजनीतिले मात्रै घेरिएको छ।
हजुर। हजुर।
अब यस्ता विषय हिन्दू राष्ट्रकै धर्मनिरपेक्षता भन्ने विवादित विषय छ, त्यहाँ उहाँहरू बोल्नुहुन्न। राजतन्त्रकै गणतन्त्र केही कुरा इस्टाब्लिस भइसकेको छैन, विवादित छ, त्यो विषयमा उहाँहरू बोल्नुहुन्न।
हजुर।
अनि हामी यीभित्र टेकेर परिवर्तन ल्याउँछौँ भन्नुहुन्छ, अन्त खानुहुन्छ त मिनटै पछि फेल खानुहुन्छ, अनि हामीले चाहिँ के गर्ने त?
हजुर। अब उहाँले त एक हिसाबले पब्लिकमा त राम्रै गर्नु भएको छ नि त, अब जनताले सेवा गर्नु भएको छ।
चाहिने एजेन्डा बोक्नु पर्यो नि।
आज पनि जुन बाढी हजुरको यो बाढी आएको छ, बाढीको उसमा पनि उहाँले विभिन्न ठाउँमा आफ्नो स्वयंसेवकहरू खटाउनुहुन्छ या अहिले विभिन्न प्रकोपहरू आइरहेछ त्यो बारेमा नि उहाँले खटाउनुहुन्छ। जस उहाँले र बालेन शाहले त अब राम्रै पोजिटिभै काम गरिरहनु भएको छ नि त।
यस्तो सुन्नुहोस्, क्षणिक रूपमा बाढी आयो, भूकम्प गयो, पहिरो आयो भनेका जनप्रतिनिधिले त्यो गर्नै पर्ने काम हुन्, गर्नै पर्ने काम हुन्, त्यो जुनसुकै पार्टीकाले पनि गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
जस्तै अरू विकासका कुराहरूमा रवि लामिछानेहरू जतिका नयाँ पार्टीका आएपछि यहाँ उत्पादन प्रवर्धन गर्नु पर्थ्यो होइन, नयाँ नयाँ उद्योग कल कारखाना उत्पादकहरूलाई प्रवर्धन गर्नुपर्ने ठाउँमा गाडी कुदाछ पार्टीको पब्लिक रुटमा, अनि कुनै निजी क्लिनिक अर्थात् कहाँ कहाँ हुन् ती स्वास्थ्य कर्मीहरू लगेर क्लिनिक सञ्चालन गरेको छ।
हजुर। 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 हजुर।
यो चाहिँ एउटा अब विरोध भन्नुहुन्छ होला, मैले सुझाव दिएको। अहिले रवि लामिछानेहरूको पार्टीले, रासोपाले पार्टीको बस चलाइरहेको बेलामा 2-4 दिनपछि त्यहाँको त्यही रुटबाट चल्ने अरू गाडी सञ्चालकहरू छन् नि, रुटका गाडी चलाउनेहरूले तिनीहरूको हानाहान भएर मान्छे मर्छ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, कहिले कसले एम्बुस थापिदिन्छ, कति यात्रु मर्ने हुन्।
हजुर। हजुर।
त्यो एउटा दलगत एउटा पार्टीले कहिल्यै पनि पब्लिक रुटमा बस चलाउन, गाडी चलाउन होइन, अनि पार्टीले स्वास्थ्य शिविरहरू त्यसरी नियमित रूपमा सञ्चालन गर्न पार्टीले पाइँदैन।
विदेशमा त चलाइरहेको हुन्छ नि त, फेरि
कहाँ छ भन्नुहोस् त पार्टीले गरेको छैन, कुन देशमा छ भन्नुहोस् त मलाई।
विदेशमा छैन। यो ब्लु बसको विषयमा त उहाँले अमेरिकाको सिको पनि गरेको भनेर भन्नुभयो।
यस्तो हुन्छ, म यसो अमेरिकामा पनि सरकारले गरेको, एउटा प्रदेश प्रान्तीय सरकारले गरेको, इन्डियामा पनि प्रदेश प्रान्तीय सरकारले गरेको, पालिकाले गर्न पाउँछ, स्थानीय सरकार हो होइन।
हजुर। हजुर। हजुर।
हाम्रो अनि उहाँ ट्याक्क बोल्दा पनि के भन्नुभएको छ भने हाम्रो पार्टीको झन्डा पनि पहेँलो थियो, हाम्रो के अरे निलो थियो, हाम्रो सबै परिचय नै निलो भएको भएर भनेको छ। र महिलाहरूलाई दिएको कार्डमा पनि रवि लामिछानेज्यू रासोपाको पार्टी अध्यक्षको फोटो राखिएको छ होइन।
हजुर। हजुर।
टोटल रूपमा एउटा रुटको पब्लिक रुटमा चाहिँ पार्टीगत गाडी कुदाउँदै जाँदा भोट त बटुलिएला, भोलि को को एम्बुसमा पर्छन्, अनि ड्राइभर ड्राइभर हानाहान कसको हुन्छ, रुटको गाडीलाई त घाटा भयो नि त अब होइन।
हजुर। ड्राइभर पनि खोजिसक्नुभयो त, त्यो लङ रुट चलाउने एकजना महिला पनि खोजिसक्नु भएको छ।
त्यहाँभित्रका त्यही बसभित्रका खुसी हुन्छन् होइन।
हजुर। हजुर।
त्यहाँ पनि अब महिलै महिलालाई भनेको छ, अब पुरुषहरूको छैन, त्यहाँ विविध अप्ठ्यारो त आउँछन् नै। यसले आमा छोरा चढ्न पाएन, श्रीमान श्रीमतीसँगै बजारतिर जान पाएन, शक्तिखोरदेखि लामो रुटको गाडी छ, एउटा एकल महिलालाई मात्रै हिँड्नुपर्ने अवस्था आयो, बिरामीले अर्को सपोर्टिभ पुरुषै लिएर हिँड्न पाएन होइन।
हजुर। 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 हजुर।
ती अवस्था त आउँछन् नै, त्यो पछि हेर्नु होला।
हजुर।
तर रुटमा विवाद हुन्छ, कुटाकुट चल्छ, त्यही रुटबाट चल्ने अब रुटका बस व्यवसायीहरूलाई घाटा लाग्छ अनि हानाहान गर्न थाल्छन्।
हजुर। हजुर। हजुर।
त्यो बेलामा त्यो गाडी पड्काइदेलान्, झराइदेलान्, अर्को गाडीले हानिदेलान्, ड्राइभर ड्राइभर मारामार गर्लान्, यो त रोग हुन्छ नि भोलि। अनि अर्को कुरा के हुन्छ, आज रासोपाले निलो रुटको निलो रङको गाडी कुदाउँदै जाँदा भोलि काङ्ग्रेसले रुख लिएर हरियो रुखको उ गर्ला, शेरबहादुरको फोटोको कार्ड मार्ला होइन।
सक्छ नि त। अहिलेसम्मका खुङ्खार व्यापारी त एमाले काङ्ग्रेस हुन् है, माओवादी पनि कम्ती छैन सम्पत्तिमा। भनेपछि अनि एमाले सूर्य चिन्ह भन्दा पहेँलो बस हाल्ला, ओलीको फोटो कार्डमा बाँड्ला, गर्न सक्दैन र? माओवादीले रातो चिन्ह हाल्ला, उनीहरूको झन्डा रातो छ हैन। त्यो पार्टी पार्टीका गाडी गुड्न थालेपछि के हुन्छ देशमा? जहाँ पनि सरकारले स्थानीय नियम नीति बनाएर या केन्द्रीय नीति नियम अनुसारको त्यस्तो कुरा निर्धारण गर्नुपर्छ। अहिले रासपा होस् कि राप्रपा होस् कि एमाले काङ्ग्रेस माओवादी सबैले संसदको तर्फबाट गर्ने काम भनेको स्थानीय विकासलाई प्रवर्धन हो। त्यो विकास होइन, विकास भनेको उत्पादनमा प्रवर्धन गर्ने हो। किसानलाई के चाहियो, उद्योग व्यवसायीलाई के चाहियो, देशको निर्यात बढाएर आयात घटाउनका लागि हामीले के के अवधारणा ल्याउने भन्ने हो। महिलाहरूलाई मनोरञ्जनमा एउटा बसमा रङदल दिएर कुदाउँदाखेरि त्यसले के उत्पादकत्व थप्छ देशमा, त्यो चाहिँ हेर्नु पर्यो। भोलि यो त भीषण लडाइँ हुन्छ, मैले आजै भनिदिएको छ सबैजनालाई, रासपाले पनि बुझ्नुहोस्, भोलि त्यहाँ लडाइँ भएर एम्बुस थापिएर महिलाहरू चाहिँ त्यो बाँदर मुडेको काण्ड जस्तो चल्यो भने के कसले जिम्मा लिन्छ त्यो दिनमा? पार्टीको नामको बस त बिल्कुल कुदाउन कहीँ पनि दिनु हुँदैन, एमाले काङ्ग्रेस माओवादीलाई पनि दिनु हुँदैन भोलि। तर यहाँ टिट फर ट्याट गर्ने भएर रासोपाको मात्रै भोट आउने भयो भनेर अर्को अर्को पार्टीले निकाल्न थाल्यो भने राज्य बेलामा सचेत भएन भने त भोलि त भयङ्कर ठुलो अपराध हुन्छ। त्यहाँ पार्टी पार्टीका ड्राइभर जुत्छन् अनि पार्टी पार्टीका नेता जुत्छन्, ट्राफिक पुलिस त्यो दिन के हेरेर बस्छ? ट्राफिक पुलिसको अधिकारै हुँदैन। पार्टी पार्टी लड्न थालेपछि नेताहरूको फोर्स लाग्छ, ट्राफिक पुलिस हेरेको हेरै हुन्छ, सडकै अनियन्त्रित हुन्छ के, कहाँ कहाँ पुग्छ काण्ड, त्यो विचार गर्नु पर्यो नि। अर्को कुरा स्वास्थ्य शिविरको कुरा छ। त्यहाँ रासपाले नै तलब दिएर खटाएको आफ्ना निजी स्वास्थ्य व्यवसायीहरू भने पाइन्छ। कुनै पनि क्लिनिकहरूको भने निजी क्लिनिकको व्यापार भएको हुन्छ त्यहाँ। जस्तै अब हामीलाई पनि स्वास्थ्यमा काम गर्दाखेरि मेरो श्रीमान निजीमा काम गर्नुहुन्थ्यो होइन, अनि निजी अस्पतालहरूले चाहिँ स्वास्थ्य क्लिनिक बारम्बार सञ्चालन गरेका हुन्छन् निःशुल्क। त्यहाँ के हुन्छ भन्दा त्यहाँ बिरामीहरू हरेक टोलका बिरामीहरू कलेक्सन गर्ने माध्यम बन्छ। सामान्य प्यारासिटामोल दियो, प्रेसर नापिदियो, अनि फर्दर चेकअपको लागि फलानु क्लिनिकमा आउनुहोस् है, अर्थात् त्यो डाक्टर कहाँको छ त्यहीँ खोजेर आउँछ नि त बिरामी। त्यसरी कुनै क्लिनिकको व्यापार भइरहेको हुन्छ। अब सरकारी स्तरबाट गर्न त्यहाँ के सरकारी डाक्टर र नर्सहरू परिचालित भएको हुनुपर्छ, गरेको हुनुपर्छ कि आफ्नो पार्टीले निजी तलब दिएर निजी राखेका स्वास्थ्य व्यवसायी हुनुपर्छ?